Hello, good morning. फेरि हिउँ पर्यो, एकदम खुसीको खबर है। मैले फर्स्ट भिडियो बनाउँदाखेरि चाहिँ अब धेरै वर्षपछि परेर अनि त्यतिखेर चाहिँ मैले क्याप्चर गर्न मन लाग्यो भनेर हालेको थियो। त्यसपछिबाट त I'm so lucky, हिउँ त यति धेरै पऱ्यो कि अब अहिले हेर्दाखेरि त 5-6 चोटि जति परिसक्यो। सो एकदमै खुसी लागिरहेको छ। अनि अहिले पनि परिरहेको छ। हिजो चाहिँ थोरै थोरै परेको थियो, अहिले पनि त्यति धेरै त परेको छैन, थोरै परिरहेको छ। सो आकाशहरू चाहिँ पुरै डुम्म भएर बसेछ। अहिले यति आकाश खुलियो भने म भ्यूहरू देखाउँछु तपाईँहरूलाई। So I am so so lucky. मैले सोचेकै थिएन यति धेरै पर्छ होला भनेर। त्यो फर्स्ट भिडियोमा चाहिँ मैले त्यस्तो भनेको थिएँ नि त। अब अहिले त बार बार पर्न थाल्यो अनि एकदमै राम्रो। अहिलेको हिउँ परेको त झन् राम्रो, किन भन्दाखेरि खेतहरू रोपेको छ नि त, उवा र जौ रोपिसकेको छ। सो तिनीहरूको लागि चाहिँ एकदमै राम्रो। See you, bye bye. So अनि गाउँघरमा बसेपछि यस्तै हो, हिउँ परोस् पानी परोस् जेसुकै भए पनि गाईबस्तुहरू पालेपछि त उनीहरूलाई खाना दिनै पर्ने हुन्छ। सो अहिले चाहिँ म गाई र घोडाहरूलाई खाना दिन आइरहेको छु। सो यसलाई चाहिँ फुङमा भन्छ है। अनि एमा एमा होरे फुङमा हिमा वाला अनि तादा चाहिँ फुङमा चाहिने ओरेरे दो किचिरे नाना मिसिना थाकी छेरेले ताङबोरङ यति गाला त अनि तुङ्गी चेरे अनि फुङमा मिसी खा हुँदैन त मिसिना थाता चेरे चाजर रोप रोप र्याउ। यो पहिलाको कल्चर अनुसार चाहिँ यो यस्तो हुन्थेन है। अनि अहिले त सबैजनाले कल्चर अनुसार अब छोडेर मिसिनतिर लाग्न थालेको छ है। सो मिसिनले गर्दा चाहिँ यो चाहिँ पहिलाको जस्तो छैन। पहिला चाहिँ त मसिनो हुन्थ्यो, अहिले त मिसिनले पेल्ने भएर मसिनो होइन, यिनीहरू त पुरै घाँस टाइपको भएछ। सो हाम्रोतिर चाहिँ यता भनाइ के छ भन्दाखेरि चिसो मौसममा चाहिँ गाईबस्तुलाई चाहिँ घाँसभन्दा पनि यो दिएपछि चाहिँ अलि न्यानो हुन्छ भन्ने भनाइ छ है। सो त्यही भएर म चाहिँ गाईबस्तुलाई यो दिन जाँदैछु। सो यताबाट जाँदै हो यो। See you. अनि अहिले एकछिनमा दुध पनि दुहाउन आउनुपर्छ। हाम्रोतिर चाहिँ पाठा तिनवटा पाएको छ। सो बाछा, पाठा र बाछा तिनवटा पाएको छ। सो म हजुरहरूलाई हाम्रो बाछा पनि देखाउँछु ल। See you. So हाम्रो गाईहरू चाहिँ यिनीहरू है, फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ, अनि उता सानो एउटा छ। यिनीहरू चाहिँ दुध नदिने गाईहरू पाँचवटा छ। दुध दिने गाई तिनवटा त उता छुट्टै छ। सो अहिले देखाउँला। सो अब आने र आने त हुनुहुन्छ। आने त आने आइन्यो रोमा जोरोवाला आने र म चाहिँ दुध दुहाउन आएको छु। सो अघि फाइनली मैले के भनेको थियो भन्दाखेरि हामी चाहिँ हाम्रो घरमा चाहिँ तिनवटा बाछा छ, बाछा देखाउँछु भनेको थिएँ है। एउटा बाछा चाहिँ यो हो। आने is 85 years old, त्यही पनि यस्तो काम गर्नुहुन्छ, यस्तो काम गर्नुहुन्छ है। सो हामी बच्चा चाहिँ चारजना छौँ। हामीहरू चाहिँ हाम्रो घरमा सबै बुढाबुढीहरू हुनुहुन्छ। हामीहरू चाहिँ उहाँहरूबाट एकदम इन्स्पायर हुन्छौँ। अनि हाई न होस् होस्।
Bye bye.
Thank you. को चाहिँ हाम्रो यो छ कालोवाला। होना पी माङले तला नि। पिसुम।
पिसुम।
पिसुम यताला अनि पिसुम नि पिङी अनि ज्वाइ। त्यो पिजी पालाङ होमा मेतेर चाहिँ ङा ज्वाला। अनि यति एज पुगिसक्यो, 85 इयर्स पुगिसक्यो। हाम्रो चाहिँ तिनवटा गाई दुहाउनु छ होइन, त्योमा दुईवटा चाहिँ आनेले दुहाउनुहुन्छ है, अनि एउटा मात्र मैले, त्यो पनि किन भन्दाखेरि गाईले लात्ताले हान्ने भएर। सो यस्तो हात सबै दुख्दो रहेछ है एउटा धुवाउँदाखेरि पनि। अनि पिस नि थबा जोना तोरा लाक्पा सुमी क्या है मिक्या, पहिला पहिलाको मान्छे हो नि त। सो दुख्दैन भन्नुभएको छ। मलाई त यो हात सबै यस्तो दुख्यो, तर कहिले कहिले चाहिँ आनेलाई म साथी गर्छु। प्रायः जस्तो चाहिँ आनेले नै गर्नुहुन्छ, किनभने मलाई चाहिँ घरको कामहरू भइरहेको हुन्छ, त्यही भएर। सो यो चाहिँ आनेले गरिरहेको छ।
म चाहिँ कहिले कहिले भए आउन पाउँदैन, किन भन्दाखेरि प्रायः जस्तो म चाहिँ घरकै काम गर्नु परिरहेको हुन्छ। त्यही भएर अनि आनेले धुवाउनुहुन्छ। ताने पाला हो त जोइ छितले। आज हिउँ पर्दैछ है। यो चाहिँ हाम्रो पुरानो घर हो। सो हामी चाहिँ गाईहरू चाहिँ यतै राख्छौँ। अब आनेले चाहिँ कसरी धुवाउँदो रहेछ भनेर हेरौँ है। आज म आएकोमै तिनटै म धोएर जान्छु भनिरहेको छु आनेलाई। या, ताने जो आने। या, see you. So यति नै होला आज हाम्रो भिडियो। यति मिन्स अब अहिले त हिउँ परिरहेको छ, अहिले हिउँ पुरै सकियो भने अनि म भ्यूहरू देखाउँछु। सो गाईको काममा चाहिँ अहिले यति नै छ। अर्को पाठा चाहिँ यो रातो छ, अघिको त्यो कालो, अघिको त्यो यस्तो छ। चिच चिच, रोर रोर रोर, यस्तो रातो छ है। सो क्युट, एकदमै क्युट। अनि एउटा चाहिँ यस्तो छ, एउटा चाहिँ यस्तो छ, अनि अर्को चाहिँ यस्तो छ, कालो, रातो, निलो। अनि चाहिँ यहाँ बस्नुभएछ। सो दुध चाहिँ यति भएछ, अब यसको मात्र बाँकी छ। सो फाइनली उराङ म यता भ्यू हेर्न आएको। सो यस्तो छ है, हिउँ चाहिँ बिस्तारै बिलेर गइसकेछ, किनभने हल्का फुल्का घाम लागेको छ। सो त्यसले गर्दा बिलेर गइसकेको छ। हामी चाहिँ सानै लेट भयो। सो त्यो पनि यस्तो खतरा देखिरहेको छ यतातिर चाहिँ। बब्बाल। यो गाउँको नाम चाहिँ साक्री भन्छ। त्योभन्दा माथि चाहिँ घर गुम्बा छ। सो यहाँ चाहिँ त्यति क्लियरली देखेको छैन। अनि यति यता घुम्न आउनुभएको छ भने घर गुम्बा चाहिँ नबिर्सिकन घुम्न आइदिनु होला। बाटो यता हुँदै है, हाम्रो मेन गाउँबाट क्रस हुँदै जाने हो, नभए फेरि उता ढाकमरतिरबाट पनि आउन मिल्छ, त्यताबाट पनि आउनु भए हुन्छ। बादल चाहिँ लगाइरहेको रहेछ, तर अघि हिउँ परेको चाहिँ पुरै बिलिसकेछ। त्यो पनि यस्तो छ, हेरिदिनु न। ऊ यता छ। हेलो नाना। यस्तो छ है यताको भ्यू। सो म चाहिँ यता माथिबाट चाहिँ एकचोटि हेरौँ है कस्तो छ। ल होरी युला खा चिमे जे ख्याप्तो हो। हामी छ्या माख्या पाता कि क्या क्या चाहिँ यहाँ ང་དེ་ཅུ་ག་ལེབ་ལེ་ལ་ཁ་གོ་ནི་ཤུ་རེ་དེ་དོ། དེ་ཡུ་རེ་དོ་དེ། ནམ་གོ་ཏོ་རང་ཁོ་ཏེ་དེ་དོ། ཉིན་ཇེ་ལ་དེ་ཉིན་ཇེ་ཁ་གོ་པུ་ར་ཤུ་རེ་མི་འདུག अरू यो त कितालाई स्वर्ग छ, ओ स्वर्ग छ। मुस्ताङ घुम्न आइदिनु, स्वर्ग छ। कस्तो दामी छ भनेको। I feel so proud, I'm so grateful है, यस्तो ठाउँमा जन्मिन पाउँदा एकदमै आफू आफूले भाग्यमानी ठान्छु। फ्रेस हावा, जे कुरा पनि एकदमै फ्रेस छ यता।
भ्यू खतरा छ है, खतरा छ। खेतहरू रोपेर राखेको छ। सो बाबु यतातिर खिच्दैछ। अब म यहाँबाट चाहिँ मेरो सानो प्यारो गाउँ अलि उता गएर देखाउँछु है। सो यहाँबाट चाहिँ मेरो प्यारो गाउँ देख्छ है। हेर्नु, घर घर त देखाउन सकिँदैन, तर यहाँ माथिबाट चाहिँ यस्तो राम्रो देखिरहेको छ घरहरू। ए, यहाँतिरको त हिउँहरू पुरै बिलिसकेछ, त्यही पनि हिल्सहरू, माउन्टेनहरू कस्तो राम्रो, माउन्टेन मिन्स हेर्नु नि, हिल्सहरू कस्तो राम्रो देखेको। हिउँ बिले तापनि भ्यू एकदमै राम्रो देखिरहेको छ। सो हाम्रो भिडियो यहाँसम्मै होला। अब घर फर्केर जाँदैछौँ बाबु र म। सो मेरो भिडियो कस्तो लागिरहेछ भनेर भनिदिनु होला, माया गरिदिनु होला है। अनि सब्सक्राइब गर्न नभुल्नु होला। भ्यू चाहिँ एकदमै राम्रो जाने रहेछ, तर सब्सक्राइब त्यति धेरै भएको छैन। सो बेलमा रिङ गरेर मलाई सब्सक्राइब गरिदिनु। किन यता च्यानल ང་सब्सक्राइब ची मिनै। आइ। ओ, उता मलाई केही नभन। मिना, ང་सब्सक्राइब ची। मी क्या ङी भ्युअर्स क्या लाना? नेना। आइ। क्या? आइ। फेरि लजाएर उता यस्तो राम्रो भ्यू। ऊ चाहिँ खो आजले तेम्बे पिजा लो, पिजा पेमे लिन्डो। त ङो छेरे दुरो आने के गोला सब्सक्राइब छिरो छिनेला नाले। ते खो नाक्सरी नारो मे छि त, ते ओरे यु गो दरे छि तु, ते नामे निन छे थोइ। ते खा ची मे गोला खा गो यता लाने दि जो भिडियो क्याप त होइ, ते खा गो ने पुरा सुरी सिङ राङ, ओते पुरा खा सुरी ते दो। ते ङी भिडियो दा रो छि जे ख्या पुरा नि करे चु दो, काङ्गी चु दो ने रे। ओदरो कमेन्ट टिक जा तला, नि कमेन्ट टिक जा रो नाना डियाला। मा चु दु नाना ने ओदरे मा चु ओदरे ओदरे ने रे ना रो छि जे। त भिडियो तिरिङी भिडियो ओदे थुपे दु। ए क्या एन्यु दुरु खा क्या शोला ओदे। दुरु लुङदा ताङजा देने दु री। त नेक्स्ट भिडियो किन्जी बारेला सोगु ने रे यु ङाला कमेन्ट ड्रप चिजी ते ङा सोएनो। सो अर्को नेक्स्ट भिडियो के को बारेमा बनाऊँ भनेर मलाई कमेन्टमा छोडिदिनु। So I will try to make it. अनि अर्को चाहिँ म चाहिँ धेरै जस्तो भिडियो चाहिँ कल्चरको बारेमा धेरै बनाउँछु। सो मेरो गाउँमा कस्तो खालको कल्चर छ, कल्चरमा के के गर्छ भनेर आफ्नै डेली भ्लग भन्दा पनि, किन भन्दाखेरि अहिले धेरै जस्तो कल्चरहरू हराइ गइरहेको छ नि त। सो तिनीहरू चाहिँ भिडियोमा क्याप्चर गरिरह्यो भने नेक्स्ट जेनेरेसन अब जसले चाहिँ हेर्न नपाउन सक्छ नि त, लोप हुँदै गएछ, अनि तिनीहरूले मेरो भिडियो थ्रु हेरोस्, के कुरा सिकोस् भन्न मेरो के चाहना छ। So bye bye. Like, comment, subscribe चाहिँ गर्न नभुल्नु होला है मलाई। अनि धेरै धेरै माया गरिदिनुहोस्। Bye bye.